पैसा त राख्नु निकालेर अर्कै रकम आएछ नि बाबा, थापिन्छ भने प्लेट हेर्नु त त्यो सुर्खेत सबै। साल 1 गते बिहानी पख यो मित्रनगर स्थित सुमधुर क्याफेमा एकजना सुर्खेत घर भई हाल कमलपोखरी बस्ने महेन्द्र बोगटीले सुमधुर क्याफेमा खाजा खाइसकेपछि बिलको पैसा तिर्दाखेरि यो हजार हजारको नोटहरू निकालेर तिरेको र सम्बन्धित सुमधुर क्याफेका साहुलाई चाहिँ यो पैसामा दुविधा भएको, सक्कली र नक्कली उनलाई दुविधा भएको हुनाले निजले प्रहरीलाई, बसपार्क प्रहरीलाई सूचना गरेपछि तुरन्तै प्रहरी पुगेर त्यस ठाउँमा पुगेर निज व्यक्तिले दिएको रकम हेरी सर्च गर्दाखेरि निजबाट 1,20,000 रुपियाँ बरामद भएको र निजलाई यो रकम कहाँ कसरी आयो भन्ने कुरा अनुसन्धान गर्दै जाँदाखेरि निजले दिएको सूचनाको आधारमा सोही दिन ललितपुर लुगु बस्ने वर्ष 24को सुजित तामाङ र वर्ष 19को साधन तामाङको साथमा पनि यो रकम छ भन्ने सूचना प्राप्त भएपछि निजहरूको कोठामा गई खानतलासी गर्दा 7,43,000 रुपियाँ बरामद हुन आएको। तत्पश्चात आज निजहरूको सूचनाको आधारमा आज मिति 2075 1-2 गते 2/2 गते चारढुङ्गे स्थित तेजेन जङ थापाको घरमा प्रिन्सेस मुभिज प्रणालीका सञ्चालक माधवराज वाग्लेको कोठामा खानतलासी गर्दा हजार हजार दरको नक्कली नोट 2,52,000 रुपियाँ बरामद हुन आएको। सुरु गरौँ।
एकछिन हेर, एकछिन एकछिन एकछिन।
दादा बोले नै हुन्छ कि त्यति?
उसमा तपाईँको सुटिङ गर्दाखेरि मैले तपाईँको यो मेरो आर्ट डाइरेक्टरलाई मैले पैसा मगाएँ। किन सबै नोटमा त्यसो त।
कहाँ तालु।
हेत्तेरिका, बुढेसकालमा यस्तै त हो नि।
तालु।